नमस्ते एन्ड welcome back केटा होइन। के छ मेरो केटा हो? तेरो दाइ चाहिँ टक्क कामबाट फर्किँदैछ होइन, जाडो बबाल छ। अनि केटाहरूको म्यासेज देखिरहेको थिएँ, सिबै झरेछ एक दुईजना केटाहरूको जोस्। अनि सोध्नुपर्ने भन्ने पनि केटाहरूले भन्दै थियो नि त होइन। अनि देखिरहेको थिएँ जे होस् केटाहरूको सिओई झरेछ, सबैको यसपालि राम्रै सिओई झरेको रहेछ। जे होस् सबैलाई बधाई छ होइन। बधाई पनि जापान बसेर बधाई भन्दैछ भन्ला है। अब जापानमा रैला हान्ने दिन आयो केटा हो तिमीहरूको नि, तेरो दाइ जस्तै है। अनि अब त्यही हो, नेपालमा सिओई झरेपछि अब पैसा खोज्ने कि अब एनओसी भयो, भिएफएक्स भयो, अनि फेरि यता के अरे पैसा खोज्ने, पैसा खोज्दाखेरि फेरि ल्याङ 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 हुन्छ नि त। अब सबैले माग्छ आफन्तहरूलाई, पैसा नदिँदाको तनाव होइन, पैसा नहुँदाखेरि कस्तो गिदी हुन्छ है। मेरो चाहिँ मलाई एउटा याद आयो कि मलाई चाहिँ मेरो गएकोमा समथिङ कति 9,72,000 कि 7,72,000 कति हालेको थियो कि हाल्नुपर्ने थियो होइन। अनि समथिङ कति थियो, तर मैले चाहिँ त्यतिखेर चाहिँ एकाउन्टमा 10 लाख जम्मा गर्नुपर्ने थियो क्या। अनि 10 लाख जम्मा गर्ने बेलामा आएको छ 2,000 3,000 होला हौ। 3,000 रुपियाँ नपुगेर, ए होइन 5,000 नपुगेर चाहिँ मैले एउटा साथीलाई 3,000, एउटा साथीलाई 2,000 होइन, ठ्याक्क 95 भयो होइन। 5,000 पुग्दैन क्या। 5,000 नपुगेपछि के गर्ने त होइन। अनि टक्क एउटा साथीलाई अनि 3,000 मागेँ, एउटालाई 2,000 मागेँ, ठ्याक्क 10 लाख बनाएर मैले पैसा हालेको थिएँ क्या होइन। अब म्याक्सिममको त्यही नै हो। अब कतिले पैसा माग्छ होइन, कस्तो हुन्छ भन्दाखेरि कतिसँग चाहिँ पैसा छ होला, यो आफन्तले चाहिँ मलाई दिन्छ होला, यसले चाहिँ दिन्छ होला भनेको मान्छेले पनि के भनिदिन्छ थाहा छ, ठ्याक्क त्यतिखेर पैसा माग्ने बेलामा मैले भर्खर घडी किनेँ यार, मैले भर्खर यो गरेँ, यस्तो गरेँ, हेर न पैसै छैन, यस्तो भन्ने खालको कुरा हुन्छ नि। अब कतिले त अब भएर पनि दिँदैनन् होइन, कतिको त हुँदैन पनि। अनि मलाई चाहिँ त्यस्तै लागेको थियो। अब धेरैले त भन्दिनँ होइन, अब उनीहरूले पनि नदिनेहरूलाई चाहिँ अब के छ भन्दाखेरि कतिले त मनै पनि हुँदैन क्या, दिएर नि के हुनेवाला छैन भन्ने खालकोहरू भन्छ कि कोही कोही चाहिँ होइन, कोही कोही चाहिँ होइन यसले गर्छ यार, यसलाई दिनुपर्छ भन्ने खालको हुन्छ क्या। अनि मलाई त्यो कुरा आज याद आयो क्या, त्यतिखेर म यस्तो छटपटेको थिएँ है। मैले चाहिँ मेरो आफै म्यानेज गर्थेँ, अब केटाहरूको पनि दिन लगभग अब सुरु भयो पैसाको लागि, अब एनओसी भयो, अब एनओसी भोलि पर्सिदेखि सुरु भइहाल्छ होइन। अब कतिको त अब सोमबार पनि होला सिमी कतिको झर्ने होइन, अब सायद अलिकति झरिसक्यो, अब अलिअलि त सोमबार पनि होला सायद, र प्रायः त म्याक्सिमम् झरिसक्यो भनौँ न, राम्रै आएर रहेछ यसपालि। अनि कस्तो भइदिन्छ भने अब पैसा जुटाउनु जस्तो गाह्रो केही हुँदैन, अब मागिन्छ सबैलाई है, कहीँबाट पैसा हुँदैन, त्यतिखेरै ब्याङ्कले पनि झुलाइदिन्छ। अब आउनुपर्छ 16-17 लाख पुगेर है, लाग्छ टोटल। अनि अब सामान चाहियो जापान आउँदा, नर्मल्ली ल्याउनु पऱ्यो है, अनि त्यस्तोहरू हुन्छ लास्टै अब हुन्छ नि तनाव क्या। अनि एउटा कुराले मात्र पनि हुँदैन, अनि धेरै कुराहरूले मान्छेलाई अब उयो गरिरहेको हुन्छ। अब भिएफएक्स जानु पऱ्यो है, भिएफएक्सको लागि पनि कति ल्याङ ल्याङ हुन्छ, काठमाडौँ जानु पऱ्यो, आउनु पऱ्यो, फेरि त्यो भिएफएक्सको 7 दिनको टाइम है। आम्मामा, यस्तो तनाव हुन्छ एक हप्ता, लास्ट खाना पनि खानु मन लाग्दैन। अनि त्यही हो, अब विशेष भनेको पैसा खोजेको बेलामा पैसा भेटिँदैन, मेन समस्या चाहिँ त्यही भइदिन्छ क्या। मेन साइकल कुद्दैन त माकारे। अनि मेन विशेष भनेको चाहिँ अब त्यही हो, अब केटाहरू आउँदैछ होइन, अब पैसा मेन भनेको पैसाको समस्या। मलाई चाहिँ आज लास्ट याद आयो क्या त, मेरो भाइ एउटा भाइ थियो कि त्यो मलाई म्यासेज गरिरहेको छ, भाइ भनेर। अहिले फोन गरेँ, म्यासेज गरेको थिएँ, म के के भने भाइ म व्यस्तमा छु, काममा छु, म तँलाई बेलुका फोन गर्छु ल भनेर। अनि पैसाको यस्तो तनाव हुन्छ है केटा हो। अब हेर मैले अब यतिखेर हो क्या अलिकति म चाहिँ के भन्छ भने अलिकति मजबुत डरो खाएर गर्ने होइन, टक्क गर्ने। त्यस पछाडि खतरा अब त्यहीँबाट हो क्या अब स्ट्रगल अब सुरु भयो क्या है। अब जापान तिमीहरूको जापान अब लाइफ सुरु भयो केटा होइन। म चाहिँ त्यही भन्छु जापान आउनेहरूलाई होइन, अब त्यही हो, ठुलो आश लिएर नआऊ होइन, सानो अब ठिक्क लिएर आऊ। धेरै अब अहिले नै आएर आएको नै एक वर्षमा तिर्छु भन्ने खालको पनि नगर। अब म चाहिँ के भन्छु भने अनि विशेष गरेर अब जापान आउने साथीभाइ मेरो भाइहरू छ कि धेरै चाहिँ मलाई माया लाग्छ कि तिनीहरूको। अब घरमा चाहिँ अब त्यही हो त सबैको होइन, त्यही भएर उनीहरूको उस्तै उस्तै नै हो। अनि मैले त मेरो आफै खोजी चाहिँ अलिअलि म्यानेज त अब गरि नै रहेको छु, तर मलाई नि धेरै गाह्रो भइरहेको है। म चाहिँ के भन्छु भने तिमीहरू चाहिँ कति अब हुन्छ नि फुल्ली ब्याङ्कको फुल्ली महिनै पछि पैसा तिर्ने खालको, त्यो खालको चाहिँ अलिकति कम गर है, धेरै नबनाऊ जापान आउँदैछौ है। जापान आउनेहरूलाई त म सबैलाई त्यही नै भन्छु क्या, यस्तो तनाव हुन्छ है। अब यहाँ आयो, यहाँ आएपछि अब काम त्यही हो एउटा, अब अगाडि अगाडि आउने त काम पाइहाल्छ, पछाडि आउनेले चाहिँ अनि अर्को कुरा विशेष अलिकति भेप चाँडो गरेर यताउति गरेर चाँडो चाँडो मिलाएर आयो भने चाहिँ काम पाउने चान्स अलिक माथि नै हुन्छ है। काम अब फ्याल पाउनु थालिसकेको छ। अनि त्यो छ अर्को कुरा। अनि अर्को के छ भन्दाखेरि अब विशेष मैले चाहिँ त्यही हो भन्ने होइन, नभन्छ होला मलाई चाहिँ मेरो पनि याद आयो है, मैले अघि पनि सुरुमा पनि भनेँ नि त, मलाई चाहिँ त्यतिखेर यस्तो तनाव भएको थियो है, आम्माम पैसा खोज्ने बेलामा अब हुन्छ कि स्ट्रगल, साँच्ची रियल स्ट्रगल भनेको अब हुने हो क्या होइन। जापानको रियल स्ट्रगल भनेको अब हुन्छ। जापानमा कसरी अब जापान जाने बेलामा अब त्यो पैसा जुटाउँदाखेरि जस्तो तनाव केही पनि हुँदैन क्या, केही लाग्दैन क्या होइन। खाना खानु मन लाग्दैन है, एक त निद्रा लाग्दैन, अनि अर्को भनेको कहिले मेरो फ्लाइट हुन्छ, कहिले भेभेक सकिन्छ, कहिले भिसा आएको टक्क पासपोर्ट हातमा बुझौँ, त्यही हो। अब जे भए पनि एउटा सानो भए पनि सपना देखेको हुन्छ नि त। कतिले त भन्छ जापान नआऊ, मै भन्छु ठुलो सपना देखेर नआऊ, नआऊ चाहिँ भन्दिनँ म, तर ठुलो सपना देखेर होइन महिनामा 2 लाख कमाउँछु 3 लाख कमाउँछु चाहिँ प्लिज त्यो चाहिँ नसोचिदेऊ होइन। मेरो भाइ हो, मेरो साथी हो, मेरो दाइ हो है, दाइहरू पनि अब आउँछ होला, एक दुईजना त हुन्छ नै पर्छ नै। अनि त्यस्तो हुन्छ। जे होस् अलिकति स्ट्रङ हुने समय आएको छ है, यतिखेर हो स्ट्रगल गर्नु धेरै गर्नुपर्छ। अब पैसादेखि लगेर सबै कुरालाई अहिले नै म्यानेज गर्ने हो क्या, एउटा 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 कुरादेखि म्यानेज गर्नुपर्छ। अब झन् डकुमेन्टको कुराहरू हेरौँ, अनि त्यो अब आउने बेलामा गएको भिजा जसो तसो हालिन्छ, टिकट हाल्नु पऱ्यो, फेरि कन्सल्टेन्सी चार्ज हाल्नु पऱ्यो, फेरि यता यो के अरे यो काठमाडौँ आउने जाने, अनि त्यस पछाडि फेरि अर्को म चाहिँ भन्छु पार्टी सार्टी दिने काम है त्यतै नगरे हुन्छ। जापान आउने विशेष है उयोहरूलाई चाहिँ मैले भन्ने नै त्यही हो है। अब एउटा पार्टी सार्टी भन्ने चाहिँ बरु भन्ने म जापानबाट आएर दिन्छु है, तिमीहरूलाई के चाहियो पार्टी भन्ने कि त्यसरी भनेर। त्यही अब पार्टी माग्ने साथीहरूले त बुझ्नेले त कमैले माग्ला होइन, मैले त माग्दिनँ, तर के हुन्छ भने सिधै आयो अब जाने हो भेटौँ न त्यो खालको भन्ने खालको चाहिँ एउटा चिया खाएर पनि पार्टी हुन्छ कि केटा, चुरोट खानेहरूलाई चाहिँ एउटा चुरोट खुवाएर पनि पार्टी हुन्छ कि होइन। त्यो भएर मेरो चाहिँ एउटा सजेस्ट भनौँ या त एउटा सानो होइन केटाहरूलाई मैले भन्ने चाहिँ अनि त्यही नै हो। अब विशेष जापानमा मेन भनेको त्यही छ, ठुलो आश लिएर नआऊ होइन। ठिक्क कमाउँछु, ठिक्क उयो गर्छु भन्ने तरिकाले अब राम्रो पढ्छु भन्ने सोच लिएर आयो भने हुन्छ, होइन। त्यो छ। अनि विशेष अब सपिङहरू पनि ठिक्क गर, चाहिने चाहिने सामानहरू महँगो महँगो ब्रान्डेड पनि ल्याउनु पर्दैन क्या यहाँनिर। हामी नेपाली हो, हाम्रो नेपालको सस्तो खालको कपडा पनि यहाँ राम्रै हुन्छ क्या, होइन। त्यो हिसाबले टक्क जापान आऊ, टक्क जापान आइसके पछाडि यताउति गर, काम पाइहालिन्छ, होइन। अनि अलिकति अब त्यही हो, सोच्न सक्ने क्षमता त्योहरू टक्क भएर मेरो केटाहरू आओ है। अब मेरो चाहिँ गफ हान्दा हान्दै टक्क मेरो रुम पनि आइपुग्यो, यस्तै छ, होइन। अब अरू कुराहरू चाहिँ अर्को भ्लगमा पनि ल्याउँछु। अब युट्युब छ त्यत्तिकै त उयो भइरहेको, त्यही भएर पनि यसो अलिअलि सेयर गरौँ र आज भनेको विशेष याद आयो कि मलाई मेरो त्यो सिओई झर्दाखेरि ठ्याक्कै एक वर्ष हुन आँट्यो, झर्दाखेरिको पलहरू ओभर याद आयो है। अनि त्यही भएर चाहिँ हो ल भन्दै आजलाई पनि बिदा हुन्छु, अन्य कुराहरू चाहिँ अर्को भिडियोमा लिएर आउँछु भन्दै ल अहिलेलाई बाई बाई।